नमस्कार, 안녕하세요। स्वागत गर्न चाहन्छु यस भिडियोमा। हामी चाहिँ यस च्यानल मार्फत कोरियन भाषा सम्बन्धी दैनिक भिडियो लिएर आउने क्रममा अहिले चाहिँ हामी कोरियन भाषाका ग्रामरहरूको अध्ययन गरिरहेका छौँ। त्यसमध्ये यसभन्दा अगाडि हामी 70 नम्बरसम्म पुगेका थियौँ भने आज हामी 71 नम्बरदेखि अध्ययन गर्नेछौँ। यसमा रहेको छ एतेहेस, एतेहे, एतेहान। यसको नेपाली अर्थ हुन्छ को बारेमा। एतेहेस, एतेहे, एतेहान, को बारेमा, नेपाली अर्थ को बारेमा। उदाहरण हेर्नुहोला। 일본 एतेहेस 잘 몰라요। 일본 भनेको जापान, जापानको बारेमा 잘 भनेको राम्रो, मोल्ला मोरुदाको मोल्लायो, रु अनियमित क्रिया मोल्लायो। जापानको बारेमा चाहिँ राम्रो थाहा छैन। यसरी एतेहेसको प्रयोग भयो। अर्को हेर्नुहोला, 한국 문화에 대한 관심이 있어요। 한국 भने कोरिया, 문화 भने संस्कृति, कोरियन संस्कृतिको बारेमा 관심 भनेको रुचि, 관심이 있어요 रुचि छ, कोरियन संस्कृतिको बारेमा रुचि छ, जान्ने रुचि छ, त्यसरी बुझ्नुपर्ने हुन्छ। त्यस पछाडि अर्को रहेको छ नाउन प्लस फोदा थ भन्दा बढी र नाउन प्लस फोदा थल भन्दा कम। यो थ आयो भने भन्दा बढी र थल आयो भने भन्दा कम भनेर बुझ्नुपर्ने हुन्छ। सुबागी साक्वा फोदा खयो। सुबाक भनेको खरबुजा चाहिँ स्याउभन्दा खुदादेखि खयो, ठुलो छ। खरबुजा चाहिँ स्याउभन्दा ठुलो छ। खाउरी ख्यौल फोदा थल छुवायो। यो खाउल र ख्यौल ऋतुहरूको नाम थाहा छ होला। खाउल ऋतु चाहिँ ख्यौल भन्दा थल छुवायो भनेको कम जाडो हुन्छ, जाडो कम हुन्छ, भन्दा कम जाडो हुन्छ। यसरी भन्दा कम अथवा भन्दा बढी, फोदा थ भनेको भन्दा बढी र फोदा थल भनेको भन्दा कम भनेर नेपाली अर्थ लाग्छ। त्यस पछाडि रहेको छ नाउन प्लस विहेस को लागि। खनगाङुल विहेस नालमादा उन्दोङेयो। खनगाङ भनेको स्वास्थ्य, विहेस भनेको को लागि, नालमादा उन्दोङहेयो दिनै पछि, नालमादा भनेको हरेक दिन अथवा दिन दिनै पछि, उन्दोङ हादा भनेको व्यायाम गर्नु, उन्दोङ हेयो भनेको व्यायाम गर्छु, स्वास्थ्यको लागि चाहिँ दिनै पछि व्यायाम गर्छु। विहेस को चाहिँ अर्थ हुन्छ को लागि। त्यस पछाडि रहेको छ नाउन प्लस एतारास एतारा। यसको नेपाली अर्थ हुन्छ अनुसार। फप एतारा इरुल हे हाम्निदा। फप भनेको कानुन, नियम कानुन, ए तारा अनुसार, इरुल हे हाम्निदा काम गर्नुपर्दछ। कानुन अनुसार चाहिँ काम गर्नुपर्दछ। यसरी एतारा स एताराको नेपाली अर्थ हुन्छ अनुसार। त्यस पछाडि रहेको छ चुम ए। चुम ए यसको नेपाली अर्थ तिर, समयसँग लागेर आउँछ, यति बजीतिर भनेर। यो चाहिँ समय वरिपरि समयसँग लाग्छ। यल्थु भनेको, यल भनेको 10, थु भनेको 2, यल्थु भनेको 12, सी बाजा 12 बजे चुमे 12 बजीतिर चाहिँ हाक्वने ओसेयो इन्स्टिच्युटमा आउनुहोस्। यल्थुसी चुमे हाक्वने ओसेयो 12 बजीतिर चाहिँ इन्स्टिच्युटमा आउनुहोस्। यसरी चुमे चाहिँ तिर भनेर यो समय वरिपरि प्रयोग हुन्छ, नेपाली अर्थ हुन्छ यसको तिर। यसरी आज हामीले केही कोरियन ग्रामरहरूको अध्ययन गऱ्यौँ। आगामी भिडियोहरूमा अरू ग्रामरहरूको अध्ययन गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।